यो एकदम लथालिङ्ग र मलाई लाग्छ बडो अन्यल र आफै हराएको थियो। यसले के गर्ने, कहाँबाट सुरुवात गर्ने, कसरी अन्त्य गर्ने, अब यो सबै मलाई लाग्छ बडो रणभुल्लोमा परेको सरकार हो। यो ठुल्ठुला कुरा गर्यो, जनताको भोट ठुल्ठुला कुरा सपना देखाएर बटुल्यो, अब त्यो डेलिभरी गर्न सकेको छैन, सक्नेवाला पनि छैन। र यो आपसमै यो चाहिँ भनौँ न आलोचना गरेर आपसमै लडाइँ गरेर यो ठुलो जुन कम्युनिस्ट पार्टी जुन यहाँ आयो, लाग्छ आफैमा यो एउटा चाहिँ आपसी द्वन्द्वबाटै यो समाप्त हुन्छ। नेपालमा एउटा प्रयोग, यो अन्तिम प्रयोग हो भनेर मैले आज पनि एउटा टेलिभिजन मार्फत बोलेर आएको थिएँ यो कुरा। त्यसकारण यो सरकारले डेलिभर गर्छ भन्ने होइन कि अब यो सरकार कति दिनसम्म चल्छ भन्ने कुरा मात्रै। म एउटा नेपाली पनि नागरिक भएको नाताले नेपाली नागरिकको हिसाबबाट जुन खालको चाहिँ सपना देखाएर जनताको सिधा सादा जनताको भोट बटुल्यो र दुई तिहाईको सरकार बनाएको छ, अहिले देखिहाल्नुभयो एक वर्ष पुग्न आँटेको छ। यसको डेलिभरी बडा अत्यन्त पोर छ। अझै सुरक्षा भन्ने खास गरी महिलाहरूको हत्या र बलात्कारका घटनामा केही गर्न सकेको छैन। आज मात्रै तपाईँहरूले सुन्नुभयो समाचार, 33 किलो सुन यहाँबाट बगेर इन्डिया पुगिसकेको छ होइन। देखि लिएर अब चाहिँ यो घाँस खरिदका कुराहरू छन्, बेरोजगारका समस्या उडाउँछ म सल्भ गर्छु भन्ने त्यो यथावत छ। अनि मूल्यवृद्धि आकाशीको छ। भन्दाखेरि एउटा नेपाली नागरिकको हिसाबबाट पनि हेर्दाखेरि यो एकदमै मलाई लाग्छ असक्षम साबित भइसक्यो। अब यसको आफ्नो आन्तरिक द्वन्द्वबाटै मलाई लाग्छ यो सरकार चाहिँ समाप्त हुन्छ। तर सरकार मात्रै नभएर जुन एउटा कम्युनिस्ट प्रयोग भइरहेको छ, अन्तिम प्रयोग यो एसियामा, मलाई लाग्छ यो पनि करिब करिब चाहिँ यो अन्तिम प्रयोग हो जस्तो मलाई लाग्छ। अलिकति हामी विभाजित छौँ, अलिकति हाम्रो गुटमा बाँडिएको छ, त्यसलाई सुधार्नुपर्ने छ। सङ्गठनको हिसाबबाट साथीहरूलाई नयाँ ऊर्जा नयाँ विचार दिएर लानुपर्ने छ, त्यो अर्को कुरा छ। र अहिले जुन हिसाबले साथीहरूबाट हारियो भनेर एउटा निराशा छाएको छ, अब हाम्रो आउने चुनावमा हामी जित्छौँ भन्ने एउटा आत्मविश्वासका साथ अगाडि बढाएर लानको लागि नेतृत्वले त्यो भूमिका खेल्नुपर्छ। र त्यसको लागि सबभन्दा पहिलो शर्त के भनेदेखि यो गुटको राजनीति अन्त भएर पार्टी एकताबद्ध भएर जानुपर्छ।
सरकारले न्यायपालिका कार्यतालिकालाई चुस्त दुरुस्त बनाएर यो देशमा अनुशासन शासनको विधिलाई चाहिँ लागू गर्नुपर्ने, अनुशासन संविधानले दिएको अधिकारहरूलाई चाहिँ तपाईँको जनतालाई चाहिँ तपाईँको सुम्पिनु पर्ने, जनतालाई दिनुपर्ने, सङ्घीय प्रणाली सङ्घीय शासन प्रणालीलाई चाहिँ मजबुत पार्ने खालका यस्ता थुप्रै कामहरू जुन छ वर्तमान अवस्थामा सरकारले गर्न सकेको छैन। नेपाली कङ्ग्रेस पार्टीमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू सुधार गर्नुपर्ने जुन कुरा छ, यदि नेपाली कांग्रेस पार्टी एक ढिक्का पार्टी भयो भने यसमा केही गर्नै पर्दैन। यहाँ नेपाली कांग्रेस पार्टीका जुन पोलमा डिभाइड भएको जुन नेताहरू छन् त्यो मिलेर सबै एउटै बलियो पोल यदि भयो भने, एउटै गाछी एउटा दह्रो भयो भने तपाईँको हाम्रो नेपाली कांग्रेस पार्टी यो देशलाई लिड गर्न सक्छ। अरू हामीसँग विकल्प छैन। त्यसैले।
सरकारको कामप्रति हामी एकदमै असन्तुष्ट छौँ। सरकारले जहाँ जे जति काम अहिले गरिरहेको छ, नातावाद कृपावाद, पार्टीका कार्यकर्तालाई पोसाउने काम अनि जहाँ जहाँ भ्रष्टाचारलाई प्रश्रय दिने काम भइराखेको छ। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता अनाहकमा ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, गाउँ गाउँमा अनेकौँ मुद्दा लगाएर थुन्से गर्ने काम भइरहेको छ। त्यसका लागि हामीले प्रतिकार गरिराखेका छौँ। मेरै जिल्लासम्म पनि विभिन्न सानातिना घटनामा पनि कार्यकर्तालाई अनाहक अथवा शङ्काको भरमा पक्रने थुन्ने काम भइराखेको छ। र यो ठेकापट्टाका काममा पनि, निर्माणका काममा पनि, अनि यो उपभोक्ताका काममा पनि आफ्ना कार्यकर्तालाई पोसाउने काम पनि, काम भए नभएको पनि केही नहेरेर भुक्तानी दिने गरेर आफ्ना कार्यकर्ता पोसाउने भन्दा अर्को दोस्रो लक्ष्य केही छैन अहिलेको सरकार। नेपाली काङ्ग्रेसभित्र सुदृढीकरण गर्नुपर्ने अति आवश्यक छ, अति आवश्यक छ। कार्यकर्ताको मनोबल गिरेको छ। कार्यकर्ताको चाहिँ उत्साह र उमङ्ग चाहिँ ल्याउनको लागि सबभन्दा नेताहरूले एकताबद्ध भएर चाहिँ कार्यकर्तालाई ऊर्जा दिनु पर्यो। जो दोस्रो तहका हामी नेताहरू हौँ भन्ने हाम्रा साथीहरू छन्, उहाँहरूले पनि सुझबुझका साथ कार्यकर्ताको चाहिँ भावनालाई बुझेर गाउँ गाउँमा, जिल्ला जिल्लामा घुमेर कार्यकर्ताको मनोबल बढाउनुपर्छ। अनि मात्र अनि यो अहिलेको नेकपा सरकारले गरेको काम कारबाहीको चाहिँ भण्डाफोर गर्नको लागि केन्द्रदेखि नेताहरू चाहिँ जिल्ला जिल्लामा दौडाको चाहिँ रूपले सबै ठाउँमा सबै जिल्लामा गएर चाहिँ काम कार्यक्रम दिनुपर्छ। अनि मात्र यो चाहिँ अहिलेको नेपाली काङ्ग्रेसमा ऊर्जा प्रदान हुन्छ र कार्यकर्ताको मनोबल बढ्छ।
आम नेपाली जनताले यो सरकारले जुन अपेक्षाका साथ नेपाली जनताले 2/3 बहुमत दियो, केही गर्छ कि भन्ने हिसाबले दिएको हो, तर यसले गर्न सकेन। हत्या, हिंसा, बलात्कार, अपराध त प्रत्येक हप्ता पछि घटिरहेका छन्, कसैलाई पनि न्याय दिन सकेको छैन र भ्रष्टाचार त्यत्तिकै बौलाएर गएको छ। अब प्रधानमन्त्रीले सबै योजना आफ्नो मातहतमा ल्याउने गतिविधिले पनि सबै जनताहरू निराश छन्। जनता निराश हुनु नै अब हामीहरू जनप्रतिपक्ष त निराश नहुने त कुरै भएन। जनताको लागि गर्ने हो, जनताकै लागि यसले केही पनि गर्न सकेको छैन। होइन, पार्टीलाई सुधार गर्नको लागि त अब जुन एउटा गुट त अब लोकतन्त्रभित्र गुटहरू समूह हुनु स्वाभाविकै हो, तर विधि र पद्धतिलाई मानेर जानुपर्छ। लोकतन्त्र भनेको त्यही हो। हामीले सिकाउने हाम्रो आचरणले नै कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने हो। हामीहरू पनि आफ्नो विधि र पद्धतिमा भएनौँ भने तलको जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूमा नि निराश हुन्छ। माथि यस्तो छ, हामीले के गर्ने, माथि सम्हाल्नुहोस् भन्ने जवाब उहाँहरूबाट आउँछ। त्यसकारण माथिको मूल नै सुध्रिनुपर्छ, जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ।
वर्तमान सरकारको कार्य तपाईँको जनता विपरीत, राष्ट्र विपरीत, परराष्ट्र विपरीत भइरहेको छ र जति तपाईँको ल्याएको मुद्दाहरू प्रजातन्त्रको मूल मन्त्र विभिन्न जात जाति आदिवासी मुस्लिम सङ्गठन जे जति छ तपाईँको जति जात जाति छ वर्ग छ मात्रै वर्ग सङ्घर्ष गराएको छ। त्यो एउटा के अरे आफ्नो शक्ति सन्तुलन बनाउनको लागि उहाँहरूले ल्याएर आफूलाई श्री राम बन्न खोज्नु भएको हो, अरूसँग पूजा लिन खोज्नु भएको हो, अरूले लत्याउनु भएको। त्यसकारण यो सरकार तपाईँको नपुंसक सरकार हो। त्योसँग अपेक्षा न राष्ट्रले गर्छ न विदेशले गर्छ न जनताको, सर्वहारा जनता त झन् पीडित भइरहेको छ। व्यक्ति होबी छ, सरकार तपाईँको अपाङ्ग हो, सरकार अपाङ्ग छ, मन्त्रीहरूको कुरो चल्दैन, स्वयं उहाँको मन्त्रीहरू असन्तुष्ट हुनुहुन्छ। उहाँको भित्र नेकपा एमाले माओवादी कुरो छोडिदिनुहोस्, तपाईँको उहाँको भित्र नै विरोध भइरहेको छ, उहाँहरू असन्तुष्ट हुनुहुन्छ। अहिलेको प्रधानमन्त्री तपाईँको स्वयं हुक्मी शासन राजा महेन्द्र छ जस्तो गरिरहेको छ। जसरी राजा महेन्द्रले आजको दिन यही एक उसमा जुन प्रजातान्त्रिक धारा विचारले खोसिएको थियो बीपीको सत्तालाई, त्यसै धारा विचारमा हिँड्दैछ। फेरि तपाईँको के अरे नेपाली काङ्ग्रेसको हातमा त्यो जिम्मेवारी आउँछ र जनताले दिन्छ। नेतृत्ववर्गको भूमिका तपाईँको सर्वप्रथम जुन गुट उपगुट छ तपाईँको विभिन्न पार्टीमा छ, तर उपगुट र गुट तपाईँको नराम्रो कुरो होइन, त्यो पनि ठिक हो। विचारको सङ्घर्ष समाजवादमा तपाईँको गुट हुनु स्वाभाविक, तर विचारलाई एकै ठाउँमा ल्याएर सङ्घर्ष गर्दा त्यो नीतिलाई जुन हामीले लिएर आएको छु अनुमोदन गरेर त्यो व्यक्तिलाई तपाईँको आफ्नो चरित्रमा राखेर विचार मात्र होइन चरित्रमा लिएर हिँड्नुपर्छ।
एउटा सिफारिस 50 रुपियाँ लाग्ने ठाउँमा अहिले 500 बनाएको छ। त्यसको अर्थ 450% बढेको नेपालमा पहिलो रेकर्ड हो कि होइन? त्यसपछि गएर शान्ति सुरक्षा त्यस्तै छ। जहाँ शान्ति सुरक्षा भएको ठाउँमा पनि बेस क्याम्पदेखि सशस्त्रदेखि उठाएर सेन्ट्रलाइज गरिदियो। जनताका शान्ति सुरक्षा सम्बन्धमा सरकारलाई पनि प्रभाव गरेन। जनताका माग कृषि क्षेत्रमा त्यस्तै, स्वास्थ्य क्षेत्रमा त्यस्तै, शिक्षामा त्यस्तै, सारा सबै ठाउँमा भद्रगोल छ। महँगाई त्यस्तै, को कहाँनिर के हुने त्यो कुनै ग्यारेन्टी छैन। त्यस्तो अवस्था यो देशमा आयो। यो नेपाली जनताले चाहेको होइन नि त। नेपाली जनताले शान्ति चाहेको, नेपाली जनताले सुख चाहेको, नेपाली जनताले के अरे महँगी होइन सस्तो चाहेको, नेपाली जनताले रोजगारी चाहेको। तर त्यसको ठिक विपरीत यो सरकारले आफ्ना कार्यकर्ता पाल्ने, आफ्नै के अरे निर्णयको आधारमा आफ्ना मान्छेलाई ठेक्का दिने। अब यो देश कहाँ छ, त्यस कहाँ कसरी भयो? यत्रो 33 किलो सुनको ठुलो माछा कहाँ हरायो? मिडिया समेतलाई अङ्कुश लगायो भने अब हाम्रो अवस्था के होला, नेपाली जनताको अवस्था के होला? यसलाई नेपाली जनता सचेत नागरिकले बुझ्ने कुरा यहाँनिर हो। अलिकति के हो भनेदेखि व्यवस्थापनको समस्या हो र प्रोफाइल सिस्टमको समस्या हो। को कहाँ कसरी कसको के छ त्यो मान्यता क्रम अनुसार सबैको अभिलेख भयो भने यो पार्टीमा समस्या छ।